नेपाल आयल निगमको हटलाइन नम्बर 1146 मा एउटा यस्तो फोन आउँछ र भन्नुहुन्छ एकजना महिलाले, म अशक्त महिला हुँ, म अपाङ्ग महिला हुँ, मेरो 2 हप्तादेखि ग्यास सिद्धिएर मैले खानासम्म खाएको छैन र मलाई घरसम्म तपाईहरूले ग्यास ल्याइदिने वातावरण निर्माण गरिदिन सक्नुहुन्छ? यो उहाँको प्रश्न सुनिसकेपछि नेपाल आयल निगमको कर्मचारीहरू त्यहाँ जुन मित्र पार्कमा उहाँ बस्ने घरमा पुगिन्छ र त्यहाँ पुगिसकेपछि उहाँहरू एकाएक कुरा फेर्नुहुन्छ, मेरो घर नजाँदा पनि हुन्छ, म यहीँबाट लान्छु ग्यास, तर मेरो सिलिन्डर छैन, तपाईँले यो त्यसै दिनुहोस् भन्नुहुन्छ। यो कुरा सुनिसकेपछि उहाँको घर हाम्रो घुम्ती टोली त्यहाँ पुग्छ र पुगिसकिसकेपछि उहाँको भरिभराउ सिलिन्डर हुन्छ। उहाँले पाइन्छ कि पाइँदैन भनेर चाल्नु भएको कुरा यहाँ प्रमाणित हुन्छ र आज हामी यो भिडियो तपाईँलाई देखाउँदैछौँ।
मलाई त लाइन बस्नु पर्दैन होला नि भनेको मैले पहिला पहिला दिन्थेँ, सधैँ दिने ठाउँमा दियो। ग्यास त आइरहेको छ, दुई लट आयो, मेरो पालो आएन।
ए र पनि तपाईँलाई अहिले आउनु पछि आउनु भने?
हजुर, अहिले त पछि आउनु त्यही 12 बजीतिर आउनु भनेको थियो, हामी बिहानै निस्क्यौँ कि आउनु जानु पनि गाह्रो फेरि।
ए हो हो।
यतापट्टि हो घरमा अहिले त कोही पनि छैन, म मात्रै हो।
ए घरमा को को हुनुहुन्छ? ए अनि यही नजिकको विक्रेता चाहिँ कहाँनिर छ यहाँ?
यहाँ त्यहाँ मन्दिर छ नि गणेशस्थान, त्यसको यतापट्टि सुपथ मूल्यमा
मन ए त नजिक होला नि, बोकेर लाँदा नजिकै होला नि त यहाँ त।
नजिकै छ।
अब यहीँ गाडी राख्दा होला नि। अब कतिवटा छ हामीसँग ग्यास? त्यो ठडाएर मिलाएर राखौँ है, यसरी बाङ्गोरा यो फुट्छ बिग्रिन्छ, यसको क्यालिब्रेसन पछि मिल्दैन। तपाईँको घरसम्म त आयौँ दिदी, तर चाहिँ तपाईँनिर ग्यास सिलिन्डर पनि एउटा चाहिँ रहेछ चलाइराख्नु भएको रहेछ, अर्को सिद्धिएको ग्यास चाहिँ उता लानु भएको रहेछ विक्रेता कहाँ, विक्रेता कहाँ पनि बन्द छ, कहाँ छ कहाँ। हामी त धेरै टाढो हिँडेर यहाँ आइपुग्यौँ तपाईँसँग। हामी यति टाढोबाट आयौँ, घरमा तपाईँलाई अशक्त मान्छे भनेर यो यति दुःख पाएर आयौँ हामी, यति तपाईँको सहयोग गर्नुको लागि आयौँ, तर त हामीलाई त तपाईँले यो त ढाँट्नु भयो नि त। अब के गर्नु भन्नु त?
के गर्नु त? के पैसा थपेर राख्नु पऱ्यो सिलिन्डर?
पैसा हामी नयाँ सिलिन्डर किन्नु दिँदैन अहिले।
दिँदैन?
अहिले नयाँ किन्यो भने त त्यति पुरानो हुँदा हुँदै अर्को नयाँ सिलिन्डर किन्दैन। तपाईँनिर पुरानो सिलिन्डर सिद्धिएको छैन, नजिकको विक्रेता कहाँ पनि तपाईँ जानुभएको छैन। निकै लकडाउन भएपछि तपाईँ जानुभएको छैन। लकडाउन 11 गते भएको होइन, आज कति गते हो?
हजुर,
23 गते।
आज 23 बजे।
भनेपछि यत्रो दिनसम्म तपाईँ माइततिर बस्नुभयो। अनि
अब यहाँ म पकाएर खानु सक्दिनँ, त्यो
कोठामा तपाईँनिर ग्यास अहिले छ, तपाईँले अहिले अलरेडी छ, अलरेडी ग्यास हुँदा हुँदै तपाईँले फोन गरेर हटलाइनबाट मेरो इमर्जेन्सी अपाङ्ग भनेर भन्नुभयो। अनि हामी आयौँ घरमा, तर घरमा आउँदा तपाईँको सिलिन्डर पनि छ, ग्यास पनि छ र खाली सिलिन्डर पनि छैन। भनेपछि अब हामी टाढोबाट फर्केर आउनु पऱ्यो। केही न केही त तपाईँलाई उपाय गर्छौँ हामी, होइन? त्यहाँ नजिकको ग्यास पसल कहाँ हामी पठाउँछौँ, म एकजना भाइ पठाउँछु त्यहाँनिर। तपाईँको नाम के हो भन्नु त?
माधवी नेपाल
माधवी नेपाल। माधवी नेपालको भनेर हामीलाई दिँदैन होला, तपाईँ पनि जानु पर्ला।
म पनि जानु पर्ला।
त्यो पनि हामी हेरिदिन्छौँ। त्यहाँनिर पनि छैन भने त यो त फेरि हामीलाई अर्को ढाँट भयो। अन्तत ती महिला जो अशक्त भनेर हामीलाई फोन गर्नुभएको थियो, उहाँको नाम माधवी नेपाल हो र उहाँले मैले अन्जानमा गल्ती गरेँ भनेर हामीसँग माफी माग्नुभयो। त्यसपछि हामी भने त्यहाँबाट बाहिरियौँ। यसरी हामीलाई धेरै धेरै मान्छेले दुःख दिनुभएको छ। अब भने यसरी दुःख नदिनुको लागि अनुरोध गर्दै त्यहाँबाट हामी।